भन्ने हौ कि सँगसँगै मर्छु, थाहा छ छैन अर्कैको पोइ पर्छु। भएको र भन्नु पर्यो। हे यही कालेको चुप्प मुई खाम्ला झैँ, लयदेखि गरेछ जाम्ला झैँ। देश लुट्न, देश लुट्न, मलाई अमेरिका मलाई जापान पनि यही भनेर गीत गाएको। यसो हेर्नु त आमा त नाचिरहनु भएको। ए बुढीमा त पुरा यो नमस्ते आमाहरूको स्टेप हो क्या फेरि। लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो।
हामीले पनि युवाहरूले गर्नुपर्ने कर्तव्य पुरा गरेनौँ कि होइन, त्यो नेतालाई मात्रै गाली गरेर बस्यौँ कि, हामी स्वाभिमानी भन्ने तर घर सुतिरहने मात्रै गऱ्यौँ कि होइन भन्ने हिसाबको व्यङ्ग्य पनि छ त्यहाँ।
आ आ आ आ आ आ आ आया उठ्न पाइँदैन, उठ्यो भने
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
हाम्रो आमा यसै भएपछि हजुर, ए आमा नाच्नु नभनौँ नकरान कान्छा, पहिला तिमीलाई हुर्काऊ, तिमीलाई बढाऊ, तिमीहरूको बिहाबारी गरिदेऊ, तिमीहरूको बिहाबारी गरिसकेपछि मेरो व्यवहार अम्किन्छ, मेरो व्यवहार अम्केपछि बल्ल नाच्छु भन्ने हाम्रो बुढी न हो। म घरको कान्छो छोरो, मेरो बिहा गरेको यो फागुन 24 गतेदेखि 10 वर्ष लाग्छ हजुर। हेर त, ए 10 वर्ष, तर हाम्रो यहाँको व्यवहार अहिलेसम्म अम्किएको छैन हजुर। यो व्यवहार अम्केपछि नाच्छु, छोराछोरीले भोलि पैसा कमाउँछु नाच्छु भन त घुत्रुक्क मरिन्छ हजुर, केही नै हुँदैन, बेलै नाच्नुपर्छ। अहिले अस्ति म स्याङ्जा गएको थिएँ, आमा यता बस्नु भएको थियो, बुवा यता बस्नु भएको थियो, बुवा र आमा कहिले पनि नाच्दैन नाच्छु, म नाच्छु पनि भएन, आफ्नै पाराले गीत गाएँ। हे मलाई अमेरिका मलाई जापान पनि यही भनेर गीत गाएको। यसो हेर्नु त आमा त नाचिरहनु भएको। ए बुढीमा त पुरा यो नमस्ते आमाहरूको स्टेप हो क्या फेरि। यो त हेर्छु बुढोमा पनि पुरा यस्तो दिइरहेको भयो, बुवा पनि नाचिरहनु भएको। म अचम्म परेँ, बेलुका गएर घर गएर सोधेँ, बुवा यहाँ आमा क्या हो त नि, आमा पनि नाचिरहनु भएको, बुवा पनि नाचिरहनु भएको भनेको आमाले भन्नुहुन्थ्यो कि ए कान्छा यसो उमेर गरेको 65 वर्षकी भइछु, तेरो बुवा 70 वर्षको हुनुभएछ, अहिलेसम्म तिमीहरूलाई भन्दा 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 कहिले पनि सुख काट्न पाएनौ, अब बढीमा चाहिँ म 15 वर्ष बाँचुला, तेरो बुवा 10 वर्ष बाँच्नु होला, अब यो बाँकी रहेको 15 वर्ष र 10 वर्ष पनि हामी हाँसेनौ र नाचेनौ भने यो पृथ्वीमा जन्मेको केही अर्थ नरहने भयो बाबु, त्यही भएर म नाच्न सुरु गरेको भन्नुहुन्थ्यो। अन्त माताले प्याट्ट गरेपछि यस्तो हेर्नुहोस्, यो जिन्दगी जिउन जानु पर्दो रहेछ हजुर। हाँस्ने मान्छे हाँस्दा हाँस्दै मर्छ हेर्नुहोस्, अर्काको कुरा काट्ने मान्छे कुरा काट्दा काट्दै मर्छ हेर्नुहोस्। ए फलानु त्यस्तो, ढिस्कानु त्यस्तो, त्यसकी छोरी त्यसको, त्यस्तो छोरो त्यस्तो, ए त्यसले लगाएको साडी त्यस्तो, केही उपाय नला त्यसको भैँसी त्यस्तो हजुर। त्यो कुरा काट्ने मान्छे हुम्म पऱ्यो मान्छे हुम्म पऱ्यो मात्रै मर्छ हेर्नुहोस्। कहिले हाँस्यान हुँदैन, सुख काट्या हुँदैन, कर सुख जाने भन्दैन। यसो सबैभन्दा सुखी जिन्दगी भनेको हाँस्ने र आफ्नो कर्म गर्ने, फेरि काम पनि गर्ने, हाँसिरहने, खुसी भइरहने जिन्दगी भनेको बडो सुखी जिन्दगी, स्वर्ग भनेको पनि त्यही हो हजुर। त्यही भएर हाँसिरहनु होला। ए बारुली कमर मर कोही भाँच्ने, हेर्न ओइ बाटुली यसरी हो नाच्ने। यो गीतलाई नि माया गर्नुभएको थियो। ए लरकै लरक्यो रातो सारी भुइँमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा। यो गीतलाई नि माया गर्नुभएको थियो। गीत पनि मैले गाएँ, ताली पनि मैले हान्नु पर्ने हो। त्यो आमाले कपाल कनाएर बस्ने, त्यो काले बल्ल मुन्ट्यो घरमा भैँसी भोका भने हो नि क्या। लेख फेरि तालीले त 1 2 3 4, 1 2 3 4। ए जामने जान छेउरा ओ माया पोखरा फेवा ताल घुम्नलाई, ए जामने जान छेउरा ओ माया पोखरा फेवा ताल घुम्नलाई। अझ पोहोर साल त तिजमा त यति माया गर्नुभएको छ, आज धेरै आमाहरू देखिरहेको छु, तिजमा सबैले माया गर्नुहुन्छ। पोहोर साल त तिजमा यति माया गर्नुभयो, यति माया गर्नु, धेरै माया गर्दा गर्दा लौरी हराएर मऱ्यो।
त्यो लौरी अहिलेसम्म भेटिआएन। ए लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो, लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो। यो गीतलाई पनि त्यस्तै माया गर्नुभएको थियो। यो पालि तिजमा अझ बढी माया गर्नुभएको थियो। ए स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने, मायालाई के भनौ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने, मायालाई के भनौ, बिर्सी जाने, मायालाई के भनौ। सबै गीतहरू क्रमशः गाउँदै गाउँदै जाउँला, बिचमा लुट्न सके लुट पनि भनौला। अहिले जता पनि चोर, हजुर जता पनि चोर, चोर जति सबैलाई हाल्ने बच्चा खोर भने त्यो गीत पनि गाउँला। अझ भजन गाएर फुनिन्न स्टेजभरि घुम्ने पनि हो फेरि। आज फेरि स्टेजमा घुम्न बाँकी नै छ। आज नाति बसेला अब म धेरै बोलेँ भने 45 मिनट आनन्द भन्नु, घर भैँसी भोका भन्छ। ए छोराछोरीको माया मान्दा मान्दै त्यो भैँसीको माया मान्दा मान्दा जिन्दगी सकिँदो त हजुर। मैले मेरो आमा देखेर सिकेको छ आजभोलि। रमाउनु छैन, त्यही भैँसी भोगा भनेको छ, केटाकेटी रोयो भनेको छ, छोराछोरीको माया मानेको छ, छोराछोरी हुर्किएपछि मरे हेर्दैन। मैले मेरो आमाले हेर्न क्या रे के यस्तो छोराछोरीमा त पाप हुन्छ हजुर। मैले मेरो छोरा मलाई त्यही गर्छ।
लुट्न देश लुट्न देश लुट्न। यसरी जनताले पाइँदैन भन्दा कसैले देश लुट्छ भने त्यसलाई त किरा पर्छ।
हाम्रो पनि बानी राम्रो छैन हजुर। यहाँ मैले त्यो गीतमा भनेको छु, हे हाम्रो पनि छैन हजुर दुई कौडीको बानी, 25-26 वर्षकाले बाउको कमाइ खानी, हे दिनैभरि म्यारिज खेल्ने रौसी चुरोट खानी, हे अझै आफै भन्दै नि म हुँ स्वाभिमानी, हा मै पनि उही, हे मै पनि उही कान्छा तै पनि उही, हे कहाँ गएर लाउने होला बुद्धि पस्ने सुई, कान्छा बुद्धि पस्ने सुई, हे कहाँ गएर लाउने होला बुद्धि पस्ने सुई।
दाइ, पाल्पासँगै ठुलो पर्दामा तपाईँलाई स्वागत छ।
धेरै धन्यवाद छ।
कस्तो रह्यो पाल्पाको प्रस्तुति?
एकदम रमाइलो। म त रमाइरहने बानी छ आफ्नो, आफू रमाएपछि संसार रमाइलो भने जस्तो।
हजुर।
आफू हाँसे संसार हँसिलो, बडो रमाइलो।
हजुर, अब जस्तो पाल्पामा आइराख्नु भएको छ, स्याङ्जा पाल्पा अब छिमेकी पनि होइन, पाल्पामा एउटा आउँदाखेरि चाहिँ तपाईँलाई विशेष खुसी लाग्ने कुरा चाहिँ के होला?
मलाई अझ यतापट्टि आइरहँदा मलाई आफ्नै घर आए जस्तो लाग्छ होइन।
हजुर।
दर्शक श्रोता पनि दर्शक श्रोता जस्तो लाग्दैन मलाई, मेरो आफ्नो घरको परिवारको सदस्य जस्तो लाग्छ। अनि म गीत गाउँदा पनि म कलाकार हुँ भन्ने लाग्दैन मलाई। म मेरो एउटा घरको आँगनमा बसिरहेको छु, रमाइलो गरिरहेको छु, सबैसँग एउटा आत्मीय भइरहेको छु, आफ्नो मनका वेदनाहरू पोखिरहेको छु, रमाइलो साटिरहेको छु भन्ने लाग्छ। यहाँ पनि त्यस्तै बडो रमाइलो लाग्यो।
हजुर, जस्तो लुट नसके टूको टू पनि आएको कुराहरू आउँदै गरेको कुरा पनि छ, जस्तो के छ त्यसको बारेमा थोरै बताइदिनुहोस् न।
त्यही हो सन्देश भनेको देश लुट्न हुँदैन होइन। अहिले कति घटनाहरू आइरहेको छन्, अहिले हामीले फेसबुकतिर पनि अनेक अनेक कुराहरू देखिरहेछन्। नेताले पनि देशको माया गर्नुपर्छ, जनताको माया गर्नुपर्छ। तपाईँहरू घर भनेको देश हो र छोराछोरी भनेका जनता हुन्। जसले चाहिँ राजनीति गर्नुहुन्छ उहाँले चाहिँ देश र जनतालाई बढी माया गर्नु भन्ने छ। हाम्रो पनि धेरै कमी कमजोर छन्। हामीले पनि युवाहरूले गर्नुपर्ने कर्तव्य पुरा गरेनौँ कि होइन, त्यो नेतालाई मात्रै गाली गरेर बस्यौँ कि, हामी स्वाभिमानी भन्ने तर घर सुतिरहने मात्रै गऱ्यौँ कि होइन भन्ने हिसाबको व्यङ्ग्य पनि छ त्यहाँ। त्यसरी नै केही न केही सन्देश दिने प्रयास गरेको।
हजुर, जस्तो विवादित भइरहेको हुन्छ होइन यसमा कतिको
अहिले छैन, एक त हामी चोर हो र चोर भन्ने भनेर सुनिरहेको थिएँ, त्यो होइन। जो चोर छ, जसले देश लुटेको छ त्यसलाई मात्रै मैले व्यङ्ग्य गर्ने गरेको छु होइन। तर हाम्रो पनि मैले हामीलाई पनि गाली गरेको छु, तै पनि उही कान्छा मै पनि उही, कहाँ गएर लाउने बुद्धि पनि सुई पनि भनेको छु। नेपाल भ्रमण वर्ष 2020 का कुरा पनि जोडेको छु त्यहाँ। समग्रमा केही न केही सन्देश सम्प्रेषण गर्ने प्रयास गरेको छु।
जस्तो अहिले लोकदोहोरी गायक गायिकादेखि लिएर धेरै अब कलाकारलाई एकदम प्रशासनतिर धाइराख्नु परेको अवस्था पनि छ। तपाईँको धारणा के छ यो जति पनि कलाकारहरूप्रति अलि प्रशासनको आक्रोश देखिरहेको हुन्छ, यो सही उचित छ या छैन जस्तो लाग्छ?
अनुशासित र मर्यादित हामी पनि बन्नुपर्छ। हामी अनुशासित बनेनौँ, हामी मर्यादित बनेनौँ भने हाम्रो भोलिका सन्ततिले पनि अनुशासित मर्यादित नबन्न सक्छन्। आफूले गल्ती जसले गल्ती गरे पनि, राजनीतिक क्षेत्रमा का नेताले गल्ती गरे पनि, सामाजिक क्षेत्रमा काम गर्ने साथीहरूले गल्ती गरे पनि, मिडियाकै साथीहरूले गल्ती गरे पनि, कलाकारले गल्ती गरे पनि गल्तीलाई तिनी आत्मसमीक्षा गर्नुपर्छ र को कसै के कमजोर छन् त्यसलाई सुधार्न सक्नुपर्छ। र गल्ती छैन, कमजोर छैन भने म ठिक छु त अर्काले के भनेको हुन्छ, मलाई कसैले कुकुर भन्छ भने म कुकुरै होइन, म ठिक छु, म अनुशासित छु भनेपछि तपाईँ कुकुर भन्नु पर्दैन क्या, लोरी लोरी आफ्नो बाटो हिँड्यो भनेदेखि के हुन्छ, त्यो समस्या समाधान हुन्छ र जिन्दगी सरलतातर्फ जान्छ भन्ने कुरो हो।
यति धेरै एनर्जीका साथ तपाईँले पर्फर्म दिनुहुन्छ होइन, यो कहाँबाट आउँछ त यति धेरै एनर्जी?
यो मेलो यो खासै पेसा जस्तो भएको छ हाम्रो होइन।
हजुर।
कलाकारहरू चल्ने भनेको बढी चल्ने 8 वर्ष 10 वर्ष हो। पछिका दिनमा चाहिँ बच्चा बच्चीलाई हेर्नुपर्छ, पढाउनुपर्छ, हुर्काउनुपर्छ। अनि अल्छी गरियो, घरमा सुत्यो भने पनि राम्रो भएन। स्टेजमा आज पलाएर बसेर गाइयो भने पनि दर्शक श्रोताको मन नजित्न सकिएला होइन। स्टेजमा आइसकेपछि जति जसले गफ लाए पनि कलाकारलाई बोलाउनुको मनोरञ्जन प्रदान गर्न भन्ने बोलाउने हो। त्यसले रमाइलो गरोस्, मनोरञ्जन दियोस् र आउने दर्शक श्रोतालाई हँसाओस् भन्ने खालको हिसाबले बोलाउनुहुन्छ। त्यसले गर्दा त्यो कोसिस गरे हो क्या, त्यो कसरी दर्शक श्रोता हाँस्नुहुन्छ होला, कसरी रमाउनुहुन्छ होला, कसरी आफूलाई रमाइलो हुन्छ भने आफू हाँसेन, आफू रमाइलो भएन भनेदेखि अरूलाई रमाइलो गराउन सकिँदैन। तर पहिला आफू हाँस्न पऱ्यो, आफू रमाउनु पऱ्यो, त्यसपछि मात्रै दर्शक श्रोतालाई हँसाउनु पऱ्यो भनेर उफ्रे उफ्रै गर्छु म त आज।
हजुर, जस्तो तपाईँले पर्फर्म गरिराख्दाखेरि चाहिँ अडियन्सको सबैभन्दा कुन चिजले तपाईँलाई अलिक प्रेरित गर्छ?
अवश्य पहिला पहिला चाहिँ आजभोलि के लाग्छ भने कुनै कुनै ठाउँमा चाहिँ दर्शक श्रोता बोल्दै नबोल्ने, आफू बस्ने, ताली पनि नबजाउने पनि कोही कोही भेटिन्छन् होइन, भेटिनुहुन्छ। अब त्यहाँ पनि के छ भने हाम्रो चाहिँ नि हामी स्टेजमा आइसकेपछि अरू रमाइलो गरेन भने आफू चुप लाएर बस्नु भएन। अनि त्यसलाई जहाँ जहाँ चाहिँ सपोर्ट आफूले बोलिरहँदा, हामीले गाइरहँदा यताबाट ताली बज्यो भने, केही भएर हँसाउनु खोज्दा हाँसिदिनु भयो भने, या गीतमा नाचिदिनु भयो भने त्यहाँ चाहिँ बडो मजा लाग्छ क्या, ल सपोर्ट गर्नुभएको छ, रमाउनु भएको छ भन्ने लाग्छ। अब त्यस्तो कहीँ कहीँ त्यस्तो भयो भने ठिक छ, सबै आफ्नो आचरणहरू हुन्छन्, व्यवहार हुन्छ, आफ्नो बानी हुन्छ र त्यही पनि गीत सुनेर ग्रहण गर्नुहुन्छ होइन। हृदयले सुन्ने कुन ठुलो कुरा हो, हृदयले सुन्नु भएको छ भने चाहिँ म गाइरहन्छु, रमाइलो गर्छु।
त्यति सुन्ने गीत पाइँदैन आजकल, भिडियोमा मात्रै अलि प्रेरित गरिरहेको हुन्छ, भिडियोलाई मात्र फोकस गरिरहेको हुन्छ भन्ने हुन्छ। तपाईँलाई लागेको छ कि छैन भिडियोलाई भन्दा हामीले गीतलाई पनि फोकस गर्नुपर्छ जस्तो?
अब म त भिडियो एकदम सस्तो गर्छु, म धेरै खर्च नै गर्दिनँ होइन। अझ त मैले मेरो गीतलाई भिडियो मुखी म आफूले चाहिँ गरेर बनाउँदिनँ।
हजुर,
तर समय परिवर्तनशील छ, समयको परिवर्तन सँगसँगै हामी परिवर्तित हुनुपर्छ होइन। सधैँ भिडियो राम्रो बनाएको राम्रो भने दर्शक हेरिरहनु भएको छ, धेरै महँगो खर्च गरेको भिडियोलाई चाहिँ करोड करोड हेर्नु भएको छ, त्यो पनि राम्रो हो। धेरै भिडियोमा मात्रै खर्च गरेर गीत चल्छ भन्ने पनि म मान्दिनँ। सुरुमा चाहिँ गीतको सिर्जना उत्कृष्ट हुनुपर्छ, गायकी पनि उत्कृष्ट हुनुपर्छ, त्यसपछि त्यसको डाइरेक्टर उत्कृष्ट हुनुपर्छ, भयो भने गीत चल्ने हो। फेरि गीत नराम्रो हुने, भिजुअल 5 लाख 6 लाख 7 लाख गरे पनि त्यो चल्छ जस्तो लाग्दैन मलाई। तर भिजुअल राम्रो बन्छ राम्रो हो। तर म चाहिँ अलिकति लोभी पनि होइन कि सकेसम्म चाहिँ नि मसित काम गर्ने बहिनीलाई पनि धेरै खर्च नलागोस् होइन। यो खर्च गरेर फेरि रिटर्न छैन यसमा चाहिँ नि, त्यसले थोरै खर्च गरौँ,
त्यही भएर मोडल पनि आफै पढ्ने हो कि दाइ,
त्यही भएर नि खर्च जोगाएको नि त।
खर्च जोगाएर।
यो राम्रो मोडल ल्याएर नचाहने 50,000 60,000 भन्नुहुन्छ, अर्को नजाने 50-60 हजार भन्नुहुन्छ, 1 लाख भइगयो। राम्रो गायिकालाई गाउन लाग्ने 1-2 लाख भन्नुहुन्छ अरे, 4 लाख यसरी जान्छ। म त के गर्छु, नयाँ नयाँ बहिनीले गीत बनाइदियो भन्नुहुन्छ, नयाँ बहिनीहरूसँग गाउँछु, हामी नयाँ बहिनी र म आफै मोडल खेल्छौँ होइन। गीत चल्यो भने नयाँ पुस्तालाई प्रोत्साहन गरे जस्तो नि भयो, खर्च पनि उहाँहरूको कम हुने भयो, सबै कुरो ब्यालेन्स मिलाएर काम गरिरहेको छु।
हजुर, पक्कै नयाँ गीतको लागि धेरै धेरै शुभकामना दाइ। Thank you so much, तपाईँलाई पालोमा पनि आएर यस्तो राम्रो पर्फर्मेन्स दिनुभयो, तपाईँलाई विशेष धन्यवाद छ।
हस्, जनता जनता सुनिदिनु होला। हस् हस्, धन्यवाद।
Thank you so much.
ए मान्छे राम्रो मिठो गीत गाछ, धेरै पछि पशुपति भेट भाछ। मान्छे राम्रो मिठो गीत गाछ, धेरै पछि पशुपति भेट भाछ। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए मान्छे राम्रो त भन्यौ फेरि भन्ने हौ कि सँगसँगै मर्छु, भन्ने हौ कि सँगसँगै मर्छु, थाहा छ छैन अर्कैको कोही पर्छु, भन्ने हौ कि सँगसँगै मर्छु, थाहा छ छैन अर्कैको कोही पर्छु। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी। आया।
ए चोखो माया बिराती लाग्छ कि, घरमा बुढी छ भन्ने थाहा छ कि। चोखो माया बिराती लाग्छ कि, घरमा बुढी छ भन्ने थाहा छ कि। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी चरी, तिमीलाई
मुई खाम्ला झैँ भएको र भन्नु पर्यो। हे यही कालेको चुप्प मुई खाम्ला झैँ लयदेखि गरेछ जाम्ला झैँ। यही कालेको चुप्प मुई खाम्ला झैँ लयदेखि गरेछ जाम्ला झैँ।
ए पाल्पा आएर मिठो गीत गाएको हो, पहिला पहिला पछि त लाको हो। पाल्पा आएर मिठो गीत गाएको हो, पहिला पहिला पछि त लाको हो। कहाँ गए भँगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी।
ए मैले त पछि मरे पनि लाइन। ए बरु यसले भेट्नलाई डाकै छ, ए बरु यसले भेट्नलाई डाकै छ, म त तिमीलाई लान्न बरु यो दाउरेले ताकेको ताकै छ।